आजसम्मको जर्नीमा धेरै कुराहरू क्लियर भएको छ। तपाईँ एक्लै स्ट्रङ भएर मात्र पुग्दैन, तपाईँको टिम भाइब स्ट्रङ हुनुपर्छ। नमस्ते एभ्रिवान, म सुरेश। आजको टपिक हो टिम भाइब। टिम भनेको केवल एउटा ग्रुप मात्र होइन। टिम भनेको इनर्जी हो, सपोर्ट हो, ग्रोथ हो अनि सेयर्ड भिजन हो। जब मैले यो बिजनेस जर्नी सुरु गरेँ, म एक्लै थिएँ भन्ने जस्तो लाग्थ्यो। तर मैले बिस्तारै रियलाइज गरेँ, सक्सेस कहिल्यै सोलो जर्नी हुँदैन। आजको टिम भाइबको सबैभन्दा ब्युटिफुल कुरा के हो भने सबैजना डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएका हुन्छन्। कोही टिचर हुनुहुन्छ, कोही बिजनेस ब्याकग्राउन्डबाट, कोही beginner, but all with one mindset. हामीलाई हो ग्रोथ चाहिन्छ, लर्निङ चाहिन्छ, बेटर फ्युचर क्रिएट गर्नुपर्छ। टिममा एउटा कुरा धेरै पावरफुल हुन्छ, त्यो हो इनर्जी ट्रान्सफर। जब एकजना मोटिभेट हुन्छ, अरू पनि मोटिभेट हुन्छन्। जब एकजनाले ग्रो गर्छन्, अरूलाई पनि इन्सपिरेसन आउँछ। यो भाइब नै कम्युनिटीको स्ट्रेन्थ हो। कहिलेकाहीँ म अब्जर्भ गर्छु, जब टिम पोजिटिभ हुन्छ नि, रिजल्ट्स अटोमेटिकली इम्प्रुभ भइरहेको हुन्छ। किनभने मोटिभेसन एक्लैले हुँदैन, तर इन्भाइरोमेन्ट, पिपल, सपोर्ट अनि बल्ल हुन्छ real growth. Team vibe strong हुँदा हाम्रो डर कम हुन्छ, कन्फिडेन्स बढ्छ, लर्निङ फास्ट हुन्छ अनि कन्सिस्टेन्सी स्ट्रङ हुन्छ। पहिले म सोच्थेँ, म एक्लै अगाडि बढेर ग्रो गर्न सक्छु। तर एक्सपिरियन्सले सिकायो, we grow faster together. टिममा जब कसैले स्ट्रगल गर्छ, अरूले सपोर्ट गर्छन्। When someone wins, everyone celebrates, and that is real vibe. आजको डिजिटल जर्नीमा टिम is like backbone, किनभने मोटिभेसन कहिलेकाहीँ घट्न सक्छ, तर टिम इनर्जीले फेरि उठाउँछ। यदि स्ट्रङ टिम भाइब छ भने हाम्रा कठिन दिनहरू पनि म्यानेजेबल हुन्छ। मलाई पर्सनली सबैभन्दा इन्सपायरिङ के लाग्छ भने जब नयाँ मानिसहरू जोइन हुन्छन् नि, and they start believing in themself, त्यो ट्रान्सफर्मेसन देख्दा इनर्जी डबल हुन्छ। टिम भाइब भनेको कम्पिटिसन होइन, it is collaboration, growth and support. यदि अहिले कसैले सोचिरहनु भएको छ कि म एक्लै सक्छु कि सक्दिनँ, जस्ट रिमेम्बर, तपाईँले एक्लै सबै कुरा गर्नु पर्दैन। यदि तपाईँ पनि positive environment, supportive people and growth journey खोजिरहनु भएको छ भने just send me a message. I will be happy to connect, share and guide you step by step. So remember, strong team creates strong individuals. Grow together, support each other, and rise together. Thank you and see you next.